सिङ्गो सहकारी ठगलाई संरक्षण गरेर बचाउनुको निम्ति तपाईँले रवि लामिछानेलाई चाहिँ लखेट्नु भयो, दपेट्नु भयो, हुर्मत लिनु भएको छ, अति गर्नु अत्याचार नगर्नु भन्छन्।
अनि रवि लामिछानेप्रति त्यत्रो सहानुभूति रहेछ, किन सिग्नेचर गरेको आफैले? अनि अहिले चाहिँ गफ दिएर बिचरा रवि लामिछानेका केही शुभचिन्तकहरूको मन जितौँला भनेर उहाँलाई जहाँ जहाँ मुद्दा चल्यो त्यहीँ त्यहीँ गएको छ।
सबभन्दा ठुला पार्टी कङ्ग्रेस एमाले बालकोट बोलाएर प्रधानमन्त्री तपाईँ बन्नुहोस् भन्नुभयो, बनियो। 32 सिटले तान्ने होइन क्या, 32 सिटलाई त बोलायो नि त, बोलाएपछि गइयो। कमरेड केपीले लगातार बालटा धाएर दाल भात खाएर सुन्तला खाएर स्वर्ग गयो नि सँगै नर्क गयो नि सँगै भनिया भने मैले त पटक पटक भनेको थिएँ कमरेड प्रचण्डलाई, ओलीजीले झुक्क्याउँछन् होइन, पहिलेको जस्तो ओली छैन अहिले, एकदम इमान्दार छन्। अघिल्लो दिन पनि भन्नुभएको, जुन दिन स्वर्ग नर्क सँगै जाने कुरा भएको थियो, तर राति त ढलो। कमरेड प्रचण्डले विश्वास गर्नुभयो, उहाँहरूले धोका दिनुभयो, के फरक पर्यो?
राजन दाहालहरूलाई हेक्का छ कि छैन? प्रधानमन्त्री त्यतिखेर पुष्पकमल दाहाल प्रचण्ड बुढा नीलकण्ठ गएर लम्पसार गरेर भोट दिनुहोस् न हजुर भनेको हामीलाई थाहा छ कि छैन? जे पनि सम्मै देख्ने जनताहरूलाई राखेर भन्नुहोला, हामी जस्ताको अगाडि यस्तो कुरा बोल्दा सुहाउँदैन।
सहकारी ठगी प्रकरणमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता देखिएन, सञ्चालक रहन्छन्, व्यवस्थापक छैनन्, अध्यक्ष छैनन्, ऋणी छैनन्, ऋण माग्न गएको छैनन्। रवि लामिछाने 2 महिनादेखि एउटै प्रकृतिको मुद्दामा जिल्ला घुमाघुमाइ छ, रातारात दौडाएको छ।
रवि लामिछानेको त्यो गोर्खा मिडिया कम्पनीमा आइसके पछाडि त्यहाँ चाहिँ त्यो पैसालाई चलाउने सन्दर्भमा उहाँले चेकमा हस्ताक्षर गर्ने सन्दर्भमा जिम्मेवार रहेको पाइयो, कमजोरी गरेको पाइयो। रवि लामिछाने, छबिला जोशी, कुमार रम्तेल यी व्यक्तिहरूलाई कारवाही गर्नका निम्ति सरकार समक्ष सिफारिस गर्दछौँ भनेर किन सही गरेको? किन गरेको सही? निर्दोष भए निर्दोष पुष्टि गर्ला नि, किन इमोसनल ब्ल्याकमेलिङ गर्नुहुन्छ?
कसले भनेको छ 400 चाहिँ यहाँ सहकारी ठगहरूलाई जेल हाल्यौँ भनेर? कमरेड केपी ओली आएपछि गएका 5 महिनामा छवि र रवि बाहेक अरू कोही पौडिया सुन्नु भएको छ र? नआएर होइन, सेटिङमा चलो। अब सेटिङमा उहाँहरू छौन्जेल अब के हुन्छ, भ्रष्टहरू समातिँदैनन्। किन समाउनु? भ्रष्टहरू त साथी हुन्, दोस्ती हो, डर छ तिनलाई, हत्कडीलाई आफैलाई लाग्छ कि त्यो अरब एक्लै लेखा छैन, आफूतिर नै आयो होला, हत्कडी उनलाई भन्दा पहिले आफैलाई लाग्छ।
देवकुमार नेपालीको हो, केबी उप्रेतीको हो, एमाले होइन। हिरासतमा राखेर छानबिन गरेको कुरालाई बिचरा भन्नेले टोपबहादुर रायमाझी हिरासतमा राखेको 1 वर्ष भयो, 1.5 वर्ष भयो, टोपबहादुर रायमाझी तपाईहरूले किन बिचरा भन्नु भएन त? अब रवि लामिछाने बाहेक कोही छैन सहकार्य गर्ने, रासोपासँग सहकार्य गर्न पाए त्यही पनि फेरि केही के बैतरणी तर्न सकिन्छ कि भन्ने सोचेर बिचरा रवि लामिछाने भनेको कसले बुझ्या छैन? यहाँ भएका बहसहरू विभिन्न व्यक्तित्वहरू ल्याएर विभिन्न विषयहरूमा बहस चलाउनु भएको छ। त्यसैले गर्दाखेरि आज नेपालमा उटपट्याङ कुराको जुन एउटा हाई साउन्डका साथ उटपट्याङ कुराहरू गर्ने बानी छ, नेपाली जनतालाई गलत मनोविज्ञान सिर्जना गराउने, गलत मनोविज्ञानको भाइरस नेपाली जनताको मस्तिष्कभित्र घुसाउने, तथ्यहीन कुराहरू प्रचार गर्ने र जनतालाई भ्रममा पार्ने एउटा जुन प्रयत्नहरू भइराखेका छन्, तथ्यहीन ढङ्गले अभिव्यक्तिहरू दिने जुन प्रयत्नहरू भइराखेका छन्, त्यसलाई चिर्नको निम्ति पनि आवश्यक छ। त्यसैले आज बौद्धिक बहसको आवश्यक छ। सत्य के हो, तथ्य के हो भन्ने कुरा बुझ्न जरुरी छ। आम नेपाली जनताले बुझ्न जरुरी छ। बोल्दै गर्दा मैले कसैको चरित्र हत्या गर्दा, कसैलाई तथ्यहीन रूपमा गाली गर्दाखेरि मलाई आनन्द आउँछ होला एकछिन त, तर भोलि प्रमाणित भएको दिन जनताको कठघरामा उभिनुपर्छ। अनि त्यतिखेर बल्ल थाहा हुन्छ आज मैले बोलेको कुरा मिडियामा दर्ज छ, आज मैले बोलेको कुरा रेकर्ड छ। त्यो रेकर्ड भएका कुराहरू भोलि मैले सुन्दाखेरि, आम नेपाली जनताले सुन्दाखेरि मलाई गिज्याउने गरी त्यसरी बोल्न जरुरी छ कि छैन? छैन। त्यसैले तथ्यमा आधारित बहस आजको आवश्यकता हो। यो देशलाई बनाउने हो भने, यो देशलाई समृद्ध बनाउने हो भने, नेपाली जनतालाई सही कुरा बुझाउने हो भने, सही मनोविज्ञान समाजमा सिर्जना गर्ने हो भने सही कुरा बुझाउन आवश्यक छ। त्यसैले यस्ता प्लेटफर्महरूमा हुने बहस सत्यमा आधारित होस्, तथ्यमा आधारित होस्। आज हामीलाई यहाँ विषय पनि दिनुभएको छ, नेपालको विदेश नीति र देशको समसामयिक अवस्था, देशको सरकारको गतिशीलताको बारेमा यहाँ विषय दिनुभएको छ। सबभन्दा पहिला नेपालको विदेश नीति कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा अलिकति केही कुरा राख्न चाहन्छु। यहाँ संलग्न कि असंलग्न, हाम्रो नेपालको परराष्ट्र नीति के छ, हाम्रो नेपालको विदेश नीति के छ? सबैलाई जग जाहेर छ। हाम्रो नेपालको विदेश नीति पञ्चशीलको आधारमा असंलग्न परराष्ट्र नीति हो। असंलग्न परराष्ट्र नीति भनेको के हो? असंलग्न भनेको कुनै पनि देशले, कुनै देशहरू आफ्नो स्वार्थ टकरावमा द्वन्द्व गर्छन् भने, कुनै देश आफ्नो स्वार्थ टकरावमा युद्ध गर्छन् भने त्यो युद्धमा हामी कुनै पनि देशको स्वार्थमा उभिएर कुनै एउटा देशमा ढल्किने भनेको होइन, कुनै एउटा देशमा संलग्न हुने भनेको होइन। हामीले संलग्न असंलग्न भनेको अर्थ हामी कसैसँग सहकार्य नगर्ने भनेको होइन, हामीले कुनै देशसँग सहयोग नलिने भनेको होइन। हामी संलग्न हुन्छौँ सहयोगको निम्ति, हामी संलग्न हुन्छौँ सन्तुलित सम्बन्धका निम्ति, हामी सहयोग गर्छौँ, हामी सहयोग लिन्छौँ। त्यसैले असंलग्न भनेको अर्थ हामी कुनै देशहरूको स्वार्थमा प्रवेश गरेर कुनै एउटा देशको पक्षमा उभिँदैनौँ भनेको हो। हामी सचेत हुनुपर्छ। भूराजनीतिक हिसाबले हामी संवेदनशील ठाउँमा छौँ। अघि नै चर्चा चल्यो, आज विभिन्न देशहरूमा निर्वाचन भएका छन्। फ्रान्सले हठात मध्यवधि निर्वाचन गर्यो, इरानमा राष्ट्रपतिको निधनपछि निर्वाचन भयो, अमेरिकामा निर्वाचन भयो, विभिन्न देशहरूमा निर्वाचन भएका छन्। ती निर्वाचनहरूका परिणामहरूले हामीलाई पनि केही असर गर्छन् कि गर्दैनन्? अमेरिकाले अस्ति भर्खर एउटा कानुन पास गर्यो, तिब्बत रिजुलोसन एक्ट भनेर पास गर्यो, तिब्बत छुट्टै अस्तित्व भएको देश हो भनेर पास गर्यो। यस्ता विषयहरूले हामीलाई पनि छुन्छ कि छुँदैन, हामीलाई पनि असर गर्छन् कि गर्दैन भन्ने विषयमा हामी सचेत हुनुपर्छ। अरू देशका मामलामा अरू देशहरू के गर्दैछन्, अरू देशका स्ट्राटेजी के छ, अरू देशले कुन देशलाई के व्यवहार गरिराखेको छ, कुन देशलाई हेर्ने दृष्टिकोण के छ भन्ने बारेमा हामीले चासो राख्नुपर्छ कि पर्दैन? पर्छ। त्यसैले गर्दाखेरि हामी अरू देशका बारेमा पनि, अरू देशको राजनीति बारेमा पनि, अरू जियो पोलिटिक्सका बारेमा पनि हामी सचेत हुनुपर्छ। तर यसको मतलब हामी अन्धधुन्ध ढङ्गले कुनै पनि एउटा देशमा को चाहिँ हितमा अथवा कुनै एउटा देशको पक्षमा उभिन्छौँ भन्ने होइन। हामीले सबै देशहरूसँग समदूरीको सम्बन्ध राख्नुपर्छ। हामीले सबैको सह अस्तित्व स्वीकार गर्नुपर्छ। आज हाम्रो दुईटा छिमेकी देशहरू छन्, भारत र चीन हाम्रा छिमेकी देशहरू हुन्। तर हामी भारतसँग नजिक भएर चीनलाई हामी ललकार्दैनौँ, हामी चीनसँग नजिक भएर भारतलाई ललकार्दैनौँ। हामी चीनसँग नजिक हुँदा भारतको पक्षमा मतलब विरुद्धमा बोल्दैनौँ, भारतको पक्षसँग नजिक भएर चीनका विरुद्ध हामी बोल्दैनौँ। हामी दुवै देशसँग समदूरीको सम्बन्ध राख्छौँ। त्यसैले म तपाईँहरूलाई अनुरोध गरेर भन्न चाहन्छु, यो देशमा विगतमा कस्तो थियो भने, विगतमा संविधान बन्नभन्दा अगाडि संविधान जारी हुँदाको घटनामा तपाईँलाई एकपटक स्मरण गराउन चाहन्छु। कसैले चर्को बोलेर इतिहासलाई बङ्ग्याउन सक्दैन। इतिहास इतिहास हुन्छ, सत्य सत्य हुन्छ। संविधान बन्नभन्दा अगाडि, जारी हुनभन्दा अगाडि यो देशमा एउटा बहस भयो। त्योभन्दा अगाडि भारतले माइक्रो म्यानेजमेन्ट गर्थ्यो नेपालमा, सत्य हो। भारतका प्रतिनिधिहरू नेपालका आन्तरिक बैठकहरूमा भारतका प्रतिनिधिहरू आउँथे, प्रतिनिधित्व गर्थे। तर त्यतिखेर जब संविधान हामीले बनाउन पर्ने परिस्थिति, संविधान सभाबाट जनताले, नेपाली जनताले आफ्नो संविधान हामी आफै बनाउँछौँ, आफ्नो कानुन आफै लेख्छौँ भनेर जब फैसला गरे, संविधान सभाको निर्माण भयो। संविधान सभाबाट संविधान बनाउने बेलामा त्यतिखेर तपाईहरूलाई भन्नुपर्छ, भारतबाट विभिन्न दूतका रूपमा त्यो संविधान बन्न नदिनका निम्ति भनेर विभिन्न दूतहरू आए, संविधान रोक्नका निम्ति, नेपालबाट संविधान जारी हुन नदिनका निम्ति। किन संविधान जारी हुन नदिनका निम्ति किन आए? कि संविधान हामीले भने जस्तो बनाउनुहोस् भने, हामीले भने जस्तो भनेको मधेसले के भन्दै थियो? मधेसले एउटा प्रदेश, छुट्टै प्रदेश चाहिन्छ भनेर आन्दोलन गरिराखेको थियो। अनि यो देशमा 14वटा जातीय राज्य चाहिन्छ भनेर भनेको थियो। त्यसको नेतृत्व नेकपा माओवादीले गरेको थियो, प्रचण्ड कमरेडले गर्नुभएको थियो। जातीय राज्य 14वटा आत्मनिर्णयको अधिकार सहितको जातीय राज्य चाहिन्छ भनेर नेतृत्व गर्नुभएको थियो। जात जातलाई उचालेर लडाइँ लडाउनु भएको थियो। त्यतिखेर माओवादीले त्यसको नेतृत्व गरेको थियो। त्यसैले त्यो कुरा माओवादीले पहिले नै अभ्यास गरेको थियो, आफ्नो युद्धकालमै अभ्यास गरेको थियो। मगरात राज्य छुट्टै चाहिन्छ भनेर, छुट्टै चाहिँ अरू के के राज्य चाहिन्छ भनेर उसले अभ्यास पनि गरेको थियो। तर त्यो संविधान बनाउने बेलामा चाहिँ हामीले आत्मनिर्णय समेतको सहितको जातीय राज्य स्वीकार्य छैन। हामी देशलाई, हामी नेपाललाई रुवान्डा जस्तो बनाउन चाहँदैनौँ। जसरी हुतु र तुसी जाति लडेर जसरी नदीले पनि बगाउन नसक्ने गरी रक्ताम्य अवस्था सिर्जना भएको छ, त्यो जातीय आत्मनिर्णयको अधिकार भनेको चित्त नबुझ्दाखेरि छुट्टिन पाउने गरी त्यस्तो खालको अवस्था सिर्जना गरेर यो देशमा जातीय लडाइँको अवस्था सिर्जना गर्नुभएको थियो। माओवादीले त्यसको नेतृत्व गरेको थियो। त्यसलाई कसले रोक्यो? एकपटक स्मरण गराउन चाहन्छु, त्यसलाई रोक्ने काम केपी ओलीले चट्टानी अडान लिएर किमार्थ सम्भव छैन। हाम्रो देशलाई मधेसलाई छुट्टै प्रदेश बनाउन किमार्थ सक्दैनौँ भनेर अडान लिएर बस्दाखेरि छुट्टै प्रदेश मधेस एउटा प्रदेश हुन सक्दैन भनेर अडान लिएर बस्दा संविधान जारी हुने बेलामा त्यति बेला बहस भयो। अनि त्यही कुरामा अडिएर केपी ओलीले त्यो कुरालाई परास्त गर्दा भारतले भन्यो, आफूले भने जस्तो भारत चाहन्थ्यो नेपालमा आन्तरिक द्वन्द्व बढोस्, नेपालमा अस्थिरता सिर्जना होस् भन्ने चाहन्थ्यो। त्यो कुराको परास्त गर्ने काम केपी ओलीले गर्नुभयो। त्यही कारणले गर्दा संविधान जारी भएपछि नेपाली काङ्ग्रेस र एमालेको बीचमा संविधान जारी हुनभन्दा अगाडि काङ्ग्रेसले नेतृत्व गर्ने सरकारको, संविधान जारी भइसकेपछि एमाले नेतृत्व गर्ने सरकारको भनेर मैले, राजन सर तपाईँ बस्नुहोस्, तपाईँका सबै कुराको उत्तर मैले दिनु छ, अलिकति उत्तर दिनु छ। तपाईँ एकदम चाहिँ मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँले केही बोलेका भ्रामक कुराहरू जो भ्रमको रूपमा प्रचार नहोस्, मैले त्यो कुरालाई तथ्यमा टेकेर तपाईँहरूको बिचमा केही कुरा राख्नु छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, म केही कुरा अनुरोध गर्न चाहन्छु। त्यसैले त्यति बेला हामीले केपी ओलीले संविधान जारी भइसके पछाडि एउटा सहमति भए पछाडि पनि प्रधानमन्त्री हुने केपी ओली भने पछाडि, तर सहमति तोडेर केपी ओलीलाई सर्वसम्मत प्रधानमन्त्री बनाउन दिएन, प्रधानमन्त्रीको उम्मेद्वार खडा गरियो। को भन्ने कुरा तपाईहरुलाई मैले सुनाउन पर्दैन, तपाईहरु सबैलाई जाग जाहेर छ, यो नेपाललाई थाहा छ, नेपाली जनतालाई थाहा छ। प्रधानमन्त्रीको उम्मेद्वार अर्को खडा गरियो, तर त्यतिखेर केपी ओली निर्वाचित हुनुभयो। निर्वाचित भइसके पछाडि के गर्यो, के भयो? भारतले नाकाबन्दी लगायो। त्यसैले आज नेपाली जनताले त्यो नाकाबन्दीको इतिहास पढ्दा कसको इतिहास पढ्छन्? त्यो इतिहाससँगै केपी ओलीको इतिहास पढ्छन्, त्यो इतिहाससँगै केपी ओलीलाई सम्झिन्छन् नेपाली जनताले। परास्त गरेर त्यो चाहिँ भारतलाई पनि घुँडा टेकाएर जब चाहिँ नाकाबन्दीको सामना गर्न पर्यो, अनि यो देशमा 9 महिनासम्म नेपाली जनताले वा राष्ट्रवादी सरकार वा राष्ट्रवादी प्रधानमन्त्री भनेको सरकारलाई ढाल्ने काम भयो कि भएन? त्यसैले यो देशमा कस्तासम्म हरकत गरिन्छ, कस्तासम्म षड्यन्त्र हुन्छ भन्ने कुरा इतिहासले पुष्टि गरेको छ कि छैन? त्यसैले त्यति बेला त्यस्तो भयो। र तीभन्दा पछाडिका दिनहरूमा पनि केपी ओलीले, तपाईँहरूले त सुन्नुभयो होला नि त, सत्यमेव जयते कि सीम जयते भनेर एकदम संसदबाट संसारले सुन्ने गरी त्यो गर्जन गर्ने राष्ट्रवादी नेता को थियो? त्यसैले आज सत्य कुरालाई बङ्ग्याउन कसैले सक्छ? त्यसैले भ्रष्टाचारका विषयमा पनि म अलिकति केही कुरा भन्छु, जो म दुधले नुहाएको भनेर भनिएको छ। त्यस बेलादेखि संविधान जारी भए पछाडि उहाँले भन्नु नै भयो, मञ्चबाट भन्नुभयो, सार्वजनिक रूपमा संसदबाट भन्नुभयो, कोही पनि हाम्रो देशको सार्वभौमिकतामाथि कसैले आँखा नचम्काउ, कसैले हात नलम्काउ भन्ने नेता को थियो? को पढ्नुहुन्छ इतिहासमा? नेपाली जनताले कसलाई पढ्छन् त्यो इतिहास? त्यसैले गर्दा आज राष्ट्रवादीको छवि बनाएको नेता को थियो? त्यसैले अघि पुण्य प्रसाई सरले भन्नुभएको थियो, जब जब केपी ओलीले सरकारको नेतृत्व गर्छन् सबै एकै ठाउँमा उभिएर केपी ओलीलाई सिद्ध्याउनका निम्ति, केपी ओलीमाथि षड्यन्त्र गर्नका निम्ति यो भ्रष्ट हो, यो केपी ओली जतिको भ्रष्ट संसारमा अरू कोही पनि जन्मिएकै छैन, नेपालमा कोही पनि जन्मिएकै छैन भनेर जब दुष्प्रयत्न के अरे दुष्प्रचार गर्न थालिन्छ, यो के कारणले गरिन्छ? यस्तै यस्तै कारणले, राष्ट्रियताका पक्षमा अडान लिएका कारणले, गलत कुरालाई परास्त गरेका कारणले, यो देशमा जातीय राज्य हुन नदिएका कारणले, यो देशमा छुट्टै मधेसलाई छुट्टै प्रदेश हुन नदिएका कारणले, यो देशमा 7 लाख भूकम्पले ढालेका घरहरू निर्माण गरेका कारणले। विकासको कुरा अहिले गरौँला, तर त्यो बेलादेखि, त्यो बेला संविधान जारी भए पछाडि माइक्रो म्यानेजमेन्ट अन्त्य गर्ने काम केपी ओलीले गर्नुभएको थियो। त्योभन्दा पछाडि फेरि फेरि चलखेल हुने वातावरण सिर्जना गरियो। त्यो चलखेल हुने वातावरण सबभन्दा बढी कसले गरेको छ भने नेकपा माओवादी केन्द्र, माओवादी केन्द्रको अध्यक्षले, म तथ्यसहित भन्छु, म प्रमाणसहित भन्छु तपाईँहरूको बिचमा। मैले यो किन भनिराखेको छु भने त्योभन्दा पछाडि जब एमालेको सरकार ढल्यो नि, एमालेको सरकार ढलेपछि खेल सुरु भयो, खेल सुरु भयो। जब प्रचण्ड सरकारमा आउन थाल्नुभयो अनि उहाँ त्यस्तो नेता हो, उहाँ त्यस्तो अचम्मको नेता हो, आज एउटालाई उपयोग गर्नुहुन्छ, आज एउटा पार्टीलाई उपयोग गर्नुहुन्छ, आज एउटा पार्टीको एउटा नेतालाई उपयोग गर्नुहुन्छ, भोलि त्योलाई किक हान्नुहुन्छ, त्यो पार्टीलाई किक हान्नुहुन्छ, पार्टी पार्टीका बिचमा जुदाउने, नेता नेताका बिचमा जुदाउने, व्यक्ति व्यक्तिका बिचमा जुदाउने, भणाउने, के अरे चाहिँ त्यस्तो खेल्ने व्यक्ति को हो भनेर आज कसैलाई सोध्यो भने सानो बच्चाले पनि भन्छ नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड हो। यसका धेरै उदाहरण म दिन्छु। अघि एमसिसीको कुरा आयो। यो देशमा हामी धेरै कुरामा असहमति राख्छौँ नेपाली काङ्ग्रेससँग, हाम्रो विचार पनि फरक छ। नेपाली काङ्ग्रेससँग हामी थुप्रै कुरामा हाम्रो विचारमा पनि असहमति राख्छौँ, हामी धेरै कुरामा असहमति राख्छौँ, हामी प्रतिस्पर्धी पार्टी पनि हौँ। तर एउटा कुरा भने शेरबहादुर देउवा, हामी त्यो सबै जनतालाई पनि थाहा छ उहाँ कति राष्ट्रहितका पक्षमा बोल्नुहुन्छ, कति अहितका पक्षमा बोल्नुहुन्छ, कति विश्लेषण गरेर बोल्नुहुन्छ, कति विश्लेषण नगरी बोल्नुहुन्छ, कति विश्लेषण नगरी व्यवहार गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, विश्लेषण गरौँला। तर जे हो त्यही बोल्ने नेता त एउटा शेरबहादुर हो। यो जे हो त्यही बोल्ने एउटा नेता केपी ओली हो। त्यही कारणले गर्दाखेरि आज केपी ओलीले सबै एकदमै धेरै गाली खानु परेको छ। धेरै गाली किन खानु परेको छ भने कसैले गाली गर्छन्सँग कुनै प्रवाह छैन, सत्य बोल्ने कुरासँग उहाँलाई प्रवाह छ, त्यसैले गाली खानु परेको छ। मैले यो एमसिसीको बारेमा यो कुरा जोड्न खोजिराखेको छु। एमसिसीको बारेमा, एमसिसी वास्तवमा एसपीपी चाहिँ राष्ट्रघाती हो। यो एसपीपी हामी किमार्थ पनि पास सम्झौता गर्दैनौँ, एमसिसी हामी किमार्थ पास गर्दैनौँ। तर एसपिपी के अरे चाहिँ एमसिसी चाहिँ यो अनुदान हो, हाम्रो देशको हितमै छ, ठिकै छ, यसलाई हामीले के चाहिँ अपनत्व गरेर जाँदा पनि हुन्छ, यसलाई हामीले चाहिँ ग्रहण गरेर जाँदा पनि हुन्छ भनेर केपी ओलीले सुरुदेखि भन्नुभयो। मैले यहाँ कुनै हिचकिचाहट नगरिकन म भन्न सक्छु यो एमसिसीको प्रोजेक्ट कसरी कसरी आएको हो भने एमसिसीको प्रोजेक्ट नै यो गरिब राष्ट्रहरूलाई अमेरिकाले केही सहयोग गर्ने, अनुदानको रूपमा सहयोग गर्ने भनेर यसको कन्सेप्ट आएको हुनाले यो बेठिक छैन, त्यसैले यो कन्सेप्ट जुन कन्सेप्टले आयो यो ठिकै छ भनेर सुरुदेखि भन्नुभयो। त्यही न्यु बनाएर प्रचण्डले नेकपा हुँदाखेरि, नेकपा हुँदा हाम्रो पार्टी एकता हुँदाखेरि केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, संसद हङ्गामा मचाउनु भयो पार्टीभित्र, एमसिसीको दलाल केपी ओली भनेर भन्नुभयो, आम रूपमा प्रचार गर्नुभयो, हाम्रो अन्तर्विरोधै एमसिसीको कारणले भएको हो भन्ने पार्नुभयो। तर अन्तर्यमा त्यो थिएन। प्रचण्डलाई प्रधानमन्त्री चाहिएको थियो, प्रचण्डलाई पार्टी कब्जा गर्नुपर्ने थियो। बाहिर के देखाउनु भयो भने बाहिर एमसिसी जस्तो राष्ट्रघाती सन्धि गर्ने कुरामा, राष्ट्रघाती सम्झौता गर्ने कुरामा केपी ओलीले तत्परता देखाउनु भयो। त्यो कारणले गर्दा केपी ओलीसँग हाम्रो विमति छ, हाम्रो असहमति छ भनेर प्रचण्डले त्यो कुरा बाहिर प्रचारमा ल्याउनु भयो, पार्टीभित्र अन्तर्विरोध सिर्जना गर्नुभयो। त्यस पछाडि भयो के, उहाँले पार्टी ब्रेक भयो, हाम्रो पार्टी विभिन्न हिसाबले कारणले गर्दाखेरि, अन्तर्विरोधको कारणले गर्दा पार्टी कब्जा गर्न खोज्ने, नेकपा एमालेलाई पनि कब्जा गर्न खोज्ने प्रचण्डको कुनियतका कारणले गर्दाखेरि पार्टी त्यतिखेर विभाजन भयो। सर्वोच्च अदालतले पनि एउटा फैसला गरिदियो, राहत त मिल्यो। तर पहिला तपाईँहरूलाई एउटा जानकारी छ, तपाईँहरूलाई जानकारी छ होला, सबै नेपाली जनतालाई पनि जानकारी छ, एमसिएको कार्यालयमा एउटा पत्र लेख्नु भएछ। पत्र के लेख्नु भएछ भने समय सीमा तोकेर हामी यति मितिभित्र, यो समयभित्र हामीले एमसीसी पास गर्छौँ भनेर अमेरिकामा एमसीएको कार्यालयलाई चाहिँ पत्र लेखेर सही गरेर सही छाप गरेर प्रचण्डले पत्र लेख्नु भएछ। यता पार्टीभित्र र नेपाली जनतालाई, नेपाली जनता एमसीसीको विरुद्धमा थिए, त्यो साइकोलोजी बुझेपछि उहाँ त एउटा अचम्मको नेता हुनुहुन्छ नि, जनताको साइकोलोजी के छ त्यही अनुसार बोलिदिने, भित्रभित्र अर्कै काम गर्ने त्यस्तो खालको नेता हो नि प्रचण्ड। त्यसैले एमसीएको कार्यालयमा सही गरेर पत्र लेख्ने अनि यहाँ चाहिँ पार्टीभित्र चाहिँ एमसीसी मुर्दाबाद भन्ने, एमसीसी राष्ट्रघाती छ भन्ने, कार्यकर्तालाई बाहिर उचाल्ने, अनि भित्र आएर त्यस पछाडि के गर्ने भन्दाखेरि अब समय सीमा त तोकेको छ, यति मितिभित्र एमसीसी पास गर्छु त भनेको छ, त्यसैले त्यो समय सीमाभित्र जसरी नै पास गर्न पर्यो। यता बाहिर एउटा जनतालाई झुक्काएको छ, त्यो झुक्काएको कुरा र उता प्रतिबद्धता गरेको कुरालाई कसरी मिलाउने भन्दा एउटा टालो हाल्ने, 12 बुँदे टालो हाल्ने, त्यसलाई व्याख्यात्मक टिप्पणी भन्ने र त्यसरी 12 बुँदे एउटा टालो हालेर त्यसलाई व्याख्यात्मक टिप्पणी भनेर छक्काए नेपाली जनतालाई। त्यो काम कसले गर्नुभयो? प्रचण्डले गर्नुभएको होइन। त्यसैले मैले राजन दाहाललाई यहीँ बस्नुहोस् भनेर त्यो कारणले भनेको थिएँ। धेरै कुरा उहाँले जसरी मिथ्या रूपमा भन्नुभयो। अनि म तपाईँलाई अर्को कुरा, अरू घटना सुनौ, तपाईँहरूलाई नै थाहा छ नि, प्रचण्ड दिल्लीमा जाँदाखेरि, प्रधानमन्त्री हुँदा दिल्लीमा जाँदाखेरि पहिला त्यो इपिजी प्रतिवेदन दुई देश बीचको प्रबुद्ध वर्गको, दुई भारत र नेपाल बीच चाहिँ दुई देश बीच एउटा प्रबुद्ध वर्ग गठन भयो। त्यो के का निम्ति गठन भएको थियो भने त्यो चाहिँ नेपाल र भारत बीचका विवादहरू समाधान गर्नका निम्ति भनेर गठन भएको थियो, प्रबुद्ध वर्ग समूह गठन भएको थियो। अनि त्यो प्रबुद्ध वर्ग समूहले चाहिँ एउटा होमवर्क गर्यो, सीमा विवादहरूदेखि लिएर सबै विवादहरूको विषयमा होमवर्क गर्यो अनि एउटा प्रतिवेदन तयार गर्यो, निष्कर्ष निकाल्यो र प्रतिवेदन तयार गर्यो। त्यसैलाई भनिन्छ इपिजी प्रतिवेदन। त्यो इपिजी प्रतिवेदनको बारेमा तपाईँले केही कुरा राखेर आउनुहोस् है, भारतले बुझ्न मानेन, इपिजी प्रतिवेदन भारतले बुझ्न मानेन, त्यो कुरा बुझ्न भनेर आउनुहोस् है भनेर भन्दाखेरि उहाँले त्यो भन्नु भएन। नेपालमा आएर अहिले पनि राष्ट्रिय सभामा भाषण गरेको उहाँको भाषण छ, भिडियो छ, तपाईँहरूले सुन्न सक्नुहुन्छ वेबसाइट खोलेर। उहाँले के भन्नुभयो, सांसदहरूले हामीले नै प्रश्न गर्यौँ, तपाईँले इपिजी प्रतिवेदन भारतलाई बुझ्न किन भन्नु भएन प्रधानमन्त्रीज्यू भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने भारत रिसाउँछ कि भनेर, फेरि भ्रमण नै खल्लो हुन्छ कि भनेर मैले त्यो नबोलेको भन्नुभयो। सुन्नुभयो नि। अनि लम्पसारवादको योभन्दा पराकाष्ठ के हुन्छ? अनि स्वाभिमानी सार्वभौमी हामी हो भनेर गफ दिएर जनतालाई भ्रम छर्न एकैछिन त सजिलो हुन्छ, तर यथार्थमा हुँदैन। सत्य सत्य नै हुन्छ। दर्ज भएको इतिहासलाई बङ्ग्याउन सक्नुहुन्छ? प्रचण्डले बोलेको भारतमा गएर चाहिँ इपिजी प्रतिवेदन बुझ्न मैले भन्दै भनिनँ भनेको कुरा नेपालको संसदमा दर्ज भएको भिडियो छ। अनि यहाँ ठुला कुरा गरेर हुन्छ? अनि प्रितम सिंहलाई चाहिँ एउटा पुस्तक विमोचनमा उहाँले मलाई इन्डियामा गएर प्रधानमन्त्री बनाउनका निम्ति धेरै पटक प्रधानमन्त्री बनाउन जानुभयो भन्नुभयो, उहाँलाई धन्यवाद छ भनेर भन्ने प्रधानमन्त्री को हो? प्रचण्ड होइन? अनि चर्को राष्ट्रवादी, विकास प्रेमी, यो देशलाई आमूल परिवर्तन गर्न चाहने नेता, जात जातका अधिकारहरू दिलाउने नेता कि भाँड्ने नेता, जात जातको बीचमा लडाइँ लडाउने नेता कि जातीय सद्भाव कायम गर्ने नेता? हामीले जस्ताको तस्तै बुझ्न पर्यो नि त। यस्ता यस्ता खालको अस्ति हेर्नुहोस् त, बिआरआईको विषयमा त्यो भारतबाट, दक्षिण भारतबाट प्रकाशित हुने एउटा मिडियामा, the Hindu भन्ने एउटा पत्रिकामा के इन्टरभ्यू दिएको? नेपालको स्वाभिमान बाँच्छ त्यसरी? नेपालको सार्वभौमिकता बाँच्छ त्यसरी? त्यो the Hindu भन्ने पत्रिकामा दिएको अन्तर्वार्ता, प्रधानमन्त्री चाइना जान लागेको भनेको चिनिया कार्ड, भारतका विरुद्ध चिनिया कार्ड प्रयोग गरेको हो भनेर भन्ने, अनि नेपालको सार्वभौमिकता स्वाधीनतामाथि धावा बोलेर अनि हामी स्वाभिमान राष्ट्र बनाउन खोजेको भनेर नेपालीहरूलाई उल्लु बनाउन खोज्ने, त्यो अन्तर्वार्ताले देशको साख बढायो, त्यो अन्तर्वार्ताले नेपाली जनताको साख बढायो। अहिले भर्खर पनि भन्नुभयो मागेर गएको चाइना गएको भनेर। जुन पनि देशमा जान सक्दैन देशको प्रधानमन्त्री पहिला, जुन कुनै देशमा पहिला जहाँ पहिला आमन्त्रण भयो त्यहीँ जान सक्दैन। त्यसैले हो विदेशले किन हेप्छ, विदेश नीति किन एउटै चाहिन्छ, विदेशले किन हेपिरहेको छ नेपाललाई? एउटा जान्छ, एउटाले हामी स्वाभिमानी राष्ट्र हो भनेर के अरे चाहिँ संसारले सुन्ने गरी बोल्छ, अर्काले हजुर मलाई प्रधानमन्त्री बनाइदिनुहोस् न भनेर जान्छ। दुई तिहाईको सरकार हामीलाई एमालेको सरकार, एमालेको साथ दियो, किन चाहिँ काङ्ग्रेसले भोट हालेको भनेर भन्ने राजन दाहालहरूलाई हेक्का छ कि छैन? प्रधानमन्त्री त्यतिखेर पुष्पकमल दाहाल प्रचण्ड बुढा नीलकण्ठ गएर लम्पसार गरेर भोट दिनुहोस् न हजुर भनेको हामीलाई थाहा छ कि छैन? त्यसो गरे बापत राष्ट्रपति दिन्छु, बरु एमाले सरकारबाट बाहिर गए जाओस् भनेको त्यो हामीलाई थाहा छ कि छैन? लम्पसार परेर बुढा नीलकण्ठमा विश्वासको मत दिनुहोस् भनेर माग्न जाने, किन दिएको भनेर आज भन्ने। उम्किएको माछो ठुलो हुन्छ। त्यसैले यस्ता कुराहरू, यी वाहियात कुराहरू। अर्को नागरिकता विधेयक हेर्नुहोस् त, हामीले भन्यौँ, हामीले बहस गऱ्यौँ, मैले पनि संशोधन हालेको थिएँ एउटा। त्यही भारतले विदेशबाट आउने चेलीलाई, विदेशबाट बिहा गरेर आएको भारतमा आउने चेलीलाई चाहिँ, भारतमा आउने बुहारीलाई चाहिँ 7 वर्षको प्रावधान राखेको छ। 7 वर्ष पछाडि मात्रै नागरिकता दिने भनेर भनेको छ। तर हाम्रो नेपालले के गर्यो? प्रचण्ड प्रधानमन्त्री भएर भारत जाने दिनमा राष्ट्रपतिलाई प्रमाणीकरण गर्न लाएको विधेयक होइन त्यो, के अरे प्रमाणीकरण गर्न लाउनु भएको होइन। 7 वर्ष होइन, बिहा गरेर आयो हुने बित्तिकै चाहिँ नागरिकता दिन पाउने गरी नागरिकता विधेयक पास गर्ने को हो? कसको नेतृत्वमा पास भएको? यति धेरै लम्पसारवादी देशका अहितमा राष्ट्रघाती निर्णयहरू गर्नेले अनि राष्ट्रवादका यति धेरै कुरा गरेर जाँदा हाम्रा सामु हामी केही अध्ययन गरेका छौँ, केही बुझेका छौँ, नबुझेका बिचरा सोझा सर्वसाधारण जनताहरूलाई अगाडि राखेर, जे पनि सम्मै देख्ने जनताहरूलाई राखेर भन्नुहोला, हामी जस्ताको अगाडि यस्तो कुरा बोल्दा सुहाउँदैन। केही पढेका छौँ, केही बुझेका छौँ, केही अध्ययन गरेका छौँ, यस्ता भ्रममा नपार्नुहोला। अनि रवि लामिछानेलाई बिचरा रवि लामिछाने भनेर भन्ने पार्नका निम्ति हिजो माधव नेपाललाई एक जमानामा के भन्नुहुन्थ्यो भने माधव नेपाल त कल्पवृक्ष हो भनेर भन्नुहुन्थ्यो प्रचण्डले। कति बेला भने जति बेला माधव नेपाल चुनाव हारेर बस्नु भएको थियो, कल्पवृक्ष हो माधव नेपाल, चाहिन्छ यो देशको भन्नुभएको थियो। अनि जति बेला माधव नेपाल प्रधानमन्त्री हुनुभयो नि, प्रधानमन्त्री भइसके पछाडि अब माधव नेपाललाई फाल्नुपर्छ, अब माधव नेपाललाई सिद्ध्याउनुपर्छ, प्रधानमन्त्रीबाट हटाउनुपर्छ भनेपछि माधव नेपाललाई प्रधानमन्त्रीबाट घिसारेर फाल्छौँ, काठमाडौँ केन्द्रित आन्दोलन गर्छौँ, माधव नेपाल यो देशको विष वृक्ष हो भनेर कसले भन्यो? कल्पवृक्ष पनि त्यही मान्छेले भन्छ, विष वृक्ष पनि त्यही मान्छेले भन्छ, शेरबहादुर देउवालाई चाहिँ लोकतान्त्रिक नेता पनि त्यही मान्छेले भन्छ, शेरबहादुर देउवा चाहिँ एकदमै अलोकतान्त्रिक भ्रष्ट पनि त्यही मान्छेले भन्छ, केपी ओलीलाई राष्ट्रवादी पनि त्यही मान्छेले भन्छ, केपी ओली एकदमै राष्ट्रघाती भ्रष्ट पनि त्यही मान्छेले भन्छ। अस्ति भर्खर सरकारमा सहकार्य गर्दा आहा राष्ट्रवादी नेता पनि केपी ओली हुनुभयो, केपी ओली यो देशको एकदमै चाहिँ चमत्कारिक नेता त्यही मान्छेले भन्यो भन्ने। अनि जब अहिले सहकार्य टुट्यो, केपी ओली जस्तो भ्रष्ट, हामीले सरकारमा हुँदा यति गरेका थियौँ, सुन क्विन्टलका क्विन्टल सुन ल्याउने, भरिया समात्ने, साँचो के चाहिँ ठगलाई, सुन तस्करलाई तस्कर आफैभित्र हुने, अनि त्यसपछि सुन तस्कर जति जम्मै केपी ओलीका पालामा भइराखेको छ भनेर भन्ने, यस्ता वाहियात कुरा कसैले पत्याउँछ? आज छोराहरू युवराज बनाएर, चाहे वर्षमानका छोरा भन्नुहोस्, जुनसुकै चाहे कृष्णबहादुर महराका छोरा भन्नुहोस्, चाहे उपराष्ट्रपति भएको व्यक्ति पासाङको छोरा भन्नुहोस्, आज सबैलाई तस्कर बनाएर तस्करीमा लगाउने माओवादीका नेताहरूलाई म चुनौती दिएर भन्न चाहन्छु, आज नेकपा एमालेका हामी जस्ता मान्छे 20औं वर्ष 25औं वर्षसम्म राजनीति गरेका छौँ, हामी सरल जीवन जिएका छौँ, हामीले सरल जीवन जिएका छौँ।
एमालेका कयौं कार्यकर्ता, लाखौं कार्यकर्ता सरल जीवन जिएका छन्, तर युद्ध लडेर आएको माओवादी आज एक एक हिसाब गर्नुहोस् त, एक एक ढङ्गले खोज्ने हो भने यो देशको सबैभन्दा धनाढ्य मान्छे कोही छ भने माओवादी केन्द्रका नेता छन्। कसरी बन्यो आलिसान महल, कसरी बन्यो जीवनशैली, त्यो तामझामको जीवनशैली? राजन सर यहाँ हुनुहुन्न, कसरी बन्यो? तस्कर गर्न सिकाउने, कमिसन खान सिकाउने, भित्रभित्रै मिलाएर भ्रष्टाचार गर्न सिकाउने, अनि बाहिर अरूलाई भ्रष्ट देख्ने। अनि रवि लामिछानेप्रति त्यत्रो सहानुभूति रहेछ, किन सिग्नेचर गरेको? आफैले सिग्नेचर गरेर रवि लामिछानेको त्यो गोर्खा मिडिया कम्पनीमा आइसके पछाडि अपचलन गर्ने, मतलब त्यहाँ चाहिँ त्यो पैसालाई चलाउने सन्दर्भमा उहाँले चेकमा हस्ताक्षर गर्ने सन्दर्भमा जिम्मेवार रहेको पाइयो, कमजोरी गरेको पाइयो। रवि लामिछाने, छविला जोशी, के रम्तेल लगायत कुमार रम्तेल, यी व्यक्तिहरूलाई कारबाही गर्नका निम्ति सरकार समक्ष सिफारिस गर्दछौँ भनेर किन सही गरेको, किन गरेको सही? अनि अहिले चाहिँ गफ दिएर बिचरा रवि लामिछानेका केही शुभचिन्तकहरूको मन जितौँला भनेर काङ्ग्रेसले सँग गठबन्धन गरेको काम लागेन। काङ्ग्रेसले माओवादी जस्ताको तस्तै चिन्यो, जस्ताको तस्तै चिन्यो माओवादीलाई, अब काम लाग्दो रहेछ भनेर यति धेरै स्वार्थी रहेछ माओवादी भनेर चिन्यो माओवादीलाई। अब रवि लामिछाने बाहेक कोही छैन सहकार्य गर्ने, रासोपासँग सहकार्य गर्न पाए त्यही पनि फेरि फेरि केही के बैतरणी तर्न सकिन्छ कि भन्ने सोचेर बिचरा रवि लामिछाने भनेको कसले बुझ्या छैन। उहाँलाई जहाँ जहाँ मुद्दा चल्यो त्यहीँ त्यहीँ लगेको छ, गएको छ। राज्यको कानुन सबैलाई एउटै हुन्छ, कसैलाई फरक हुँदैन। कसलाई समातेको छ सहकारी ठगी भनेर भन्नेलाई देवकुमार नेपाली को हो? एमालेको कार्यकर्ता उहाँहरूकै पार्टीमा हुनुहुन्थ्यो हिजो, पार्टी एकता भएपछि एमालेमै बस्नुभयो। देवकुमार नेपाली को हो? केबी उप्रेती को हो? एमाले होइन। कयौँ सहकारी ठगहरू समातिएका छन्। त्यो रवि लामिछानेको बारेमा त संसदमै हङ्गामा भयो, संसदमै चाहिँ के अरे समिति बनाउन पर्यो भनेर भन्ने भयो, संसदले समिति बनायो, छानबिन भयो। छानबिन भए पछाडि चाहिँ उहाँहरूले राजन दाहालहरूले कारबाहीका निम्ति सिफारिस सरकार समक्ष सिफारिस गर्दछौँ भनेर पढ्नुहोस् त प्रतिवेदन, पढ्नुहोस् त एकपटक, कारबाहीका निम्ति सरकार समक्ष सिफारिस गर्दछौँ भनेर भनेको के हो भनेर रवि लामिछानेमाथि आज हिरासतमा राखेर छानबिन भएको हो। अनि बिचरा भनेर हिरासतमा राखेर छानबिन गरेको कुरालाई बिचरा भन्नेले टोपबहादुर रायमाझी हिरासतमा राखेको एक वर्ष भयो, 1.5 वर्ष भयो, टोपबहादुर रायमाझी तपाईँहरूले किन बिचरा भन्नु भएन त? बालकृष्ण खाँड पनि हिरासतमा बस्नु भएको थियो। यो देशमा ठुला ठुला नेताहरू, गृहमन्त्री भइसकेका नेताहरू, सभामुख भइसकेका नेता पनि छानबिनका क्रममा हिरासतमा बसेका छैनन् र जेल बसेका छैनन् र भोलि पुष्टि होला नि त, कानुनले पुष्टि गर्ला नि, निर्दोष भए निर्दोष पुष्टि गर्ला नि। किन इमोसनल ब्ल्याकमेलिङ गर्नुहुन्छ? किन जनतालाई इमोसनल बनाउनका निम्ति यस्ता वैयातका कुरा गर्नुहुन्छ? त्यसैले यस्ता कुराको पछाडि कुनै कुनै तुक पनि देख्दिनँ म त। जनताले बुझेका छैनन् र अब म सिद्ध्याइहाल्छु। अनि तपाईँको पार्टीको नेता हिजो बोलेको सुनेको छैन, तपाईँकै पार्टीको नेताले, माओवादीकै नेताले रवि लामिछाने उहाँको चारित्रिक विषयमा पनि प्रश्न उठाउनु भयो। कतिवटा विवाह गर्न पाइन्छ नेपालको कानुनले? एउटा महिलालाई रुहाउने रवि लामिछाने नैतिकतामाथि प्रश्न उठेन भनेर भाषण गर्ने तपाईँको नेता होइन। तपाईँको नेताको भाषण देखाइ सुनाइदिउँ, भिडियो सुनाइदिउँ, अनि भ्रष्ट होइन रवि लामिछाने भनेर भनेको तपाईँको नेताको भाषण सुनाइदिउँ। अनि हिजो एउटा कुरा बोल्नेले आज बिचरा रवि लामिछानेको साथ, पार्टीको साथ चाहियो, अब कोही भएनन् भनेर यस्ता वैयात ब्ल्याकमेलिङ गरेको कुरा सुहाएन कमरेड। र म बिआरआईको बारेमा अलिकति मात्रै भन्छु, अब बिआरआईको बारेमा म धेरै भन्दिनँ।
कम्तीमा सरकारले गरेको राम्रो कामलाई त बौद्धिक बहस गरौँ न, राम्रो भनौँ न। बीआरआई के हो? यो एउटा कनेक्टिभिटी, आर्थिक रूपले के अरे सडक सञ्जालको कनेक्टिभिटी हो। यो चाहिँ भौतिक पूर्वाधार निर्माण गर्ने, औद्योगिक पूर्वाधार निर्माण गर्ने, एउटा औद्योगिक उत्पादनको निम्ति हिसाबले कनेक्टिभिटी गर्ने त्यस्तो खालको यो परियोजना हो। बीआरआई परियोजनामा हस्ताक्षर गरेर आउँदाखेरि आज यो बीआरआई परियोजना ठिक गर्यो सरकारले भन्न कन्जुसाइ गर्ने, बेठिक भयो बीआरआई परियोजना। ऋण कि सहुलियत भन्ने विषयमा मैले अलि लामो समय लिएर भन्न सक्छु। यो नेपाललाई अरू देशहरूलाई जस्तो पनि गरेको छैन। बीआरआईमा चाइना लचिलो भएको छ, चाइना धेरै लचिलो छ नेपालको हकमा। भोलि एक एक 10वटा परियोजनामा पनि एक एक परियोजनामा फेरि हस्ताक्षर हुन्छ। त्यो हस्ताक्षर हुँदाखेरि कति ऋण दिने, कति सहुलियत दिने, क्या अनुदान दिने कि के गर्ने भन्ने बहस होला। तर यति हो, यो परियोजना एउटा आर्थिक समृद्धिको निम्ति बीआरआई परियोजना हिजै गर्न पर्थ्यो। आफू सरकारमा हुँदाखेरि किन नगरेको? सही हिजो हस्ताक्षर गरेर 2017मा हस्ताक्षर गरेर त्यस पछाडि अगाडि बढाउने कुरामा किन अगाडि नबढाएको? 3 पटक प्रधानमन्त्री भएको कमरेड प्रचण्डले, अनि त्यसपछि अहिले केपी ओलीको नेतृत्वको सरकारले बीआरआई परियोजना काङ्ग्रेस र एमाले धेरै मेहनत गरेर, होमवर्क गरेर, एउटा फ्रेमवर्क तय गरेर बनाएको परियोजना, अनि यो चाहिँ राष्ट्रघाती हो। अनि यो परियोजनालाई पनि खुलेर राम्रो गर्यो सरकारले भन्न मन लागेन। अनि अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, टिआरसी विधेयक तपाईँ सरकारमा हुँदा, तपाईँ प्रधानमन्त्री हुँदा, तपाईँको पार्टी प्रधानमन्त्री हुँदा, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि टिआरसी विधेयक पारित किन नगरेको? आखिर केपी ओली नै चाहियो नि त टिआरसी विधेयक पास गर्न। सायद तपाईँलाई त्यो टिआरसी मागी खाने भाँडो थियो होला, त्यस कारणले पास गर्नु भएन कि? त्यसैले यस्ता धेरै प्रश्नहरू छन्। अन्तिममा म अनुरोध गर्न चाहन्छु, तपाईहरूले सही कुरालाई सही भनिदिनुहोस्। जहाँसम्म विकासको कुरा हो, बजेटको कुरा हो, बजेट निर्माण गर्दा त्यति बेला सरकार वर्षमान पूर्ण अर्थमन्त्री हुनुहुन्थ्यो, हाम्रो त्यतिखेर विमति रहेको थियो, असहमति रहेको थियो, यो बजेटले देशको विकास गर्दैन भनेर। आज त्यही बजेट होइन, केपी ओली आएपछि नयाँ बजेट बनेको छ। आफ्नो कार्यकर्ताले ल्याएको योजनाहरू डिपिआर पनि गरेको छैन, कुनै सम्भाव्यता अध्ययन गरेको छैन, इस्टिमेट तयार गरेको छैन। 75 लाख पनि सङ्घले विनियोजन गरेको छ, 1 करोड बजेट विनियोजन गरेको छ, 3 करोड बजेट विनियोजन गरेको छ, सांसदको सुझावलाई धज्जी उडाएको छ। हामीले त्यही बेलाबाट असहमति जाहेर गऱ्यौँ र यो बजेटले देश बन्दैन भनेर भन्यौँ। त्यो बजेट बनाउने मान्छे प्रचण्डको सरकार होइन, प्रचण्ड नेतृत्वको सरकार वर्षमान पुन होइन, अनि त्यो बजेटले देशको विकास हुँदैन। अबको बजेट कुर्नुहोस्। यति कुरा मैले तपाईँहरूलाई अनुरोध गरेँ विकासको हकमा। त्यसैले अन्तिममा अब एउटा कुरा गर्न मात्रै चाहन्छु, यो सरकार प्रचण्डसँग हाम्रो त्यस कारणले सरकार ढले चाहिँ समीकरण टुटेको हो। नम्बर 1, यो देशमा अब संविधान हामीले 10 वर्षसम्म प्रयोग गऱ्यौँ, 10 वर्षको सन्दर्भमा केही संशोधन गर्न पर्ने भयो, त्यसैले दुईटा ठुला राजनीतिक दल मिल्न पर्ने भयो, नम्बर 1। नम्बर 2, प्रचण्डले इन्डिया गएर एउटा कमिटमेन्ट गरेर आउनुभएको थियो। त्यो कमिटमेन्ट भनेको एमाले बाहेकको सरकार बनाउने कुरा कमिटमेन्ट गरेर आउनुभयो। त्यही कुरा शेरबहादुर देउवालाई भन्न जानुभयो, शेरबहादुर देउवाले विश्वास गर्नु भएन, त्यसैले यो समीकरण बनेको हो। अब प्रचण्ड जस्तो धोका दिनेलाई होइन, हामी मिलाउँ भन्न पर्ने ठाउँमा बाध्यता बस यो समीकरण विचार नमिल्दा नमिल्दै पनि समीकरण भएको हो। त्यसैले म तपाईँहरूलाई यही कुराहरू अनुरोध गरेर आफ्नो भनाइ अन्त्य गर्दछु। सरकार ढल्दैन भनिराख्नु भएको छ, प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ। अब 18 महिना केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, त्यसपछि काङ्ग्रेस, यो सरकार ढल्दैन। यो बाहिरको षड्यन्त्र होला, कसैको षड्यन्त्र होला, त्यो षड्यन्त्रले काम गर्दैन हो। त्यही त कसैलाई उचालेको, कतैबाट कसैलाई उचालिएको होला, कसैलाई चाहिँ यो देशको सरकार ढलाउनका निम्ति अनेकौं खालका षड्यन्त्र भएका होलान्। यो देशको सरकार नेपालको हितमा, नेपालीको हितमा बनेको हुनाले कसैले गरेका षड्यन्त्रहरू पनि सफल हुँदैनन्।